आदरणीय दर्शक श्रोताहरू, प्रवास टिभी सही समाचार र आफ्ना भनाइ र विचारबाट इन्द्रबहादुर ओखिडाको हार्दिक नमस्कार। एकपटक मुख्य समाचारका शीर्षकहरूबाट नेपाल राष्ट्रिय तिरुवा विकास प्रतिष्ठान भारतले मनायो तिज कार्यक्रम। अब पुरा समाचारबाट। दिनाङ्क 5 सेप्टेम्बर 2024 का दिन नेपाल राष्ट्रिय तिरुवा विकास प्रतिष्ठान मुम्बई जिल्ला समितिले आयोजना गरेको महिलाहरूको महाचाड हरितालिका तिज कार्यक्रम बोरीवली स्थित पूर्वमा रहेको कच्ची कडवा पाटीदार गुयाती ट्रस्ट हल रत्न नगरमा सम्पन्न भएको हो। सो कार्यक्रम जिल्ला अध्यक्ष शङ्कर तिरुवाको अध्यक्षतामा सचिव पेरम तिरुवाको सञ्चालनमा सम्पन्न कार्यक्रममा नेपाल राष्ट्रिय तिरुवा विकास प्रतिष्ठान भारतका केन्द्रीय अध्यक्ष भोपाल तिरुवा रहनु भएको थियो भने अन्य अतिथिहरूमा केन्द्रीय उपाध्यक्ष मानबहादुर तिरुवा, महासचिव कविराज तिरुवा, सचिव भरत तिरुवा, कोषाध्यक्ष गगन तिरुवा, सदस्य गोपाल तिरुवा, सदस्य शर्मिला तिरुवा, प्रवासी नेपाली एकता मञ्च भारतका केन्द्रीय सदस्य प्रेम चन्द, नेपाल राष्ट्रिय तिरुवा विकास प्रतिष्ठान कैलाली जिल्ला उपाध्यक्ष पदम तिरुवा, कैलाली जिल्ला सदस्य दलबहादुर तिरुवा, तिरुवा प्रतिष्ठान राज्य समिति अध्यक्ष रविन्द्र तिरुवा, उपाध्यक्ष महेश तिरुवा, सचिव बसन्ती तिरुवा, सहसचिव अमर तिरुवा, कोषाध्यक्ष रमेश तिरुवा, राज्य सदस्य कमल तिरुवा, अखिल भारत नेपाली एकता मञ्च राज्य सदस्य प्रकाश औजी, तिरुवा प्रतिष्ठान भारतका राज्य सदस्य दीपक तिरुवा र राज्य समिति प्रमुख सल्लाहकार दीर्घ तिरुवाको उपस्थित रहेको थियो। सो कार्यक्रममा अतिथिहरूलाई दोसल्लाद्वारा सम्मान पवित्रा तिरुवा, लालमाता तिरुवा, छविराज तिरुवाले गर्नुभएको बताइएको छ। कार्यक्रममा उपस्थित सम्पूर्णलाई शब्दद्वारा मन्तव्य जगत तिरुवाले गर्नुभएको थियो भने कार्यक्रममा उपस्थित महिला दिदीबहिनीहरूले स्टेजमा समूह बनाएर छमछमी नाचेर मनोरञ्जन गर्नुको साथै उपस्थित दर्शकहरूलाई पनि भरपूर मनोरञ्जन गराउनु भएको हो। सो कार्यक्रम एकदमै भव्य र सभ्य रूपमा सम्पन्न भएको जानकारी दिनुभएको छ। उक्त कार्यक्रममा नेपाल घर कैलाली जिल्ला बर्दगोरिया गाउँपालिका 1 बौनिया निवासी सुधीर सिंह टमट्टाको छोरा राजेश टमट्टा आर्थिक अवस्था नाजुक भएकोले एमबीबीएस दोस्रो वर्षको परीक्षा दिन नपाउने भएकाले बाबु राजेशको उज्जवल भविष्यको लागि कार्यक्रममा उपस्थित सम्पूर्णले सहयोग सङ्कलन गरेर रु 19,830 सुधीर सिंह टमट्टालाई हस्तान्तरण गरेको जानकारी दिनुभएको छ। समाचारका लागि यति नै। इन्द्रबहादुर ओखेडा बिदा माग्छु। समाचार हेर्दै रहनुहोला। धन्यवाद।